तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। आज मिति विक्रमसम्म 2077 साल भदौको 20 गते भइसकेको छ। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला र अरू नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सेयर गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचारतर्फ लागौँ। सुरुमा कोरोना अपडेटको विषय छ। पछिल्लो 24 घण्टामा 1359 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 13,638 नमुना परीक्षण गर्दा 464 महिला र 895 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 44,236 पुगेको छ। उनीहरूमध्ये 271 जनाको मृत्यु भएको छ भने 25,561 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1354 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर 18,404 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 10,942 जना संस्थागत र बाँकी होम आइसोलेसनमा छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 454 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 386, भक्तपुरमा 36 र ललितपुरमा 32 जनामा संक्रमण पुष्टि भएको हो। चितवनका 82 जना, सर्लाहीका 80, मोरङका 76, कैलालीका 52, सुनसरीका 49, बाँकेका 48, महोत्तरीका 46, रूपन्देहीका 44, धनुषाका 43, झापा र नवलपुरका 28-28 जना, पर्साका 27 जना, सप्तरी र गोर्खाका 26-26 जना, सुर्खेतका 22 जना, बारा र जुम्लाका 21-21 जना, कास्कीका 20 जना, धादिङका 19 जना, मकवानपुरका 18 जना, बर्दियाका 14 जना, रामेछापका 13 जना, तनहुँका 12 जना, लमजुङका 10 र दैलेखका 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै काभ्रे, कपिलवस्तु र दाङमा 7-7 जना, पाल्पामा 6 जना, नुवाकोट र कञ्चनपुरमा 5-5 जना, सिन्धुपाल्चोक र डोटीमा 4-4 जना, स्याङ्जा, दार्चुला, बझाङ र बैतडीमा 3-3 जना, ओखलढुङ्गा, खोटाङ, रौतहट, दोलखा, सिन्धुपाल्चोक र गुल्मीमा 2-2 जना तथा उदयपुर, सिराहा, रसुवा, म्याग्दी, बागलुङ, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान र अछाममा 1-1 जना संक्रमित थपिएका छन्। दर्शक महानुभाव, कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 13 जनाको मृत्यु भएको छ। काठमाडौँका 3 महिला सहित 4 जना, रूपन्देहीका 3 जनाको मृत्यु भएको छ। चितवन, मकवानपुर, धनुषा, बारा, पाल्पा र सुर्खेतका 1-1 जनाको पनि मृत्यु भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनुभएको छ। शुक्रबार अर्थ तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले राजीनामा दिएपछि उहाँले सम्हाल्दै आएको मन्त्रालयको जिम्मा प्रधानमन्त्रीले नै सम्हाल्ने गरी तोकिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। पछिल्लो समय संसद सदस्य नरहनु भएका मन्त्री खतिवड़ाले मन्त्री नियुक्ति भएको 6 महिना पुग्नु एक दिन अघि राजीनामा दिनुभएको हो। संसद सदस्य नरहेको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री रहन नसक्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभा सदस्यको 2 वर्षको कार्यकाल 2076 फागुन 20 गते सकिएपछि त्यसै दिन राजीनामा दिनुभएका खतिवड़ा फागुन 21 गते पुनः मन्त्री नियुक्त हुनुभएको थियो। राजीनामा दिने दिन मन्त्री खतिवड़ा अर्थ मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा सहभागी हुनुभयो। मन्त्रालयका एक सहसचिवका अनुसार मन्त्री खतिवड़ाले वित्तीय संघीयता कार्यान्वयनको चुनौतीपूर्ण अवस्थामा आफूले जिम्मेवारी सम्हालेको भन्दै जग बसाउन सफल भएको प्रतिक्रिया दिनुभयो। वित्तीय संघीयतामा शून्यबाट अगाडि बढेको र आधार बनाउनु पर्ने समय भएकाले आफ्नो कार्यकाल बढी नै चुनौतीपूर्ण रहेको खतिवड़ाले बताउनु भएको थियो। आफ्नो कार्यकालमा राजस्व प्रशासनमा समेत सुधार भएको खतिवड़ाले बताउनुभयो। खास गरी भ्याट फिर्ता खारेजीको निर्णयलाई अर्थमन्त्रीले सफल निर्णय मान्नुभयो। यस अवधिमा खर्च प्रणाली र लेखा प्रणालीमा समेत उल्लेख्य सुधार भएको प्रतिक्रिया अर्थमन्त्रीले दिनुभएको छ। मन्त्री खतिवड़ाले आफूले जग बसालेर छोडेको र त्यसलाई निरन्तरता दिने जिम्मेवारी कर्मचारीमा समेत रहेको धारणा व्यक्त गर्नुभयो। अर्थमन्त्री खतिवड़ा राष्ट्रिय सभा सदस्य रहेर 2 वर्षसम्म र संसद सदस्य नरही 6 महिना गरी करिब 2.5 वर्ष अर्थ मन्त्रालयको नेतृत्वमा रहनुभयो। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा मोलमलाई गरेको अडियो सार्वजनिक भएपछि विवादमा परी राजीनामा दिएपछि 2076 फागुन 8 गतेदेखि उक्त मन्त्रालय पनि खतिवड़ाले सम्हाल्दै आउनु भएको थियो। राजीनामा दिनु अघि शुक्रबार नै भएको मन्त्री परिषदको बैठकमा खतिवड़ा सहभागी हुनुभएको थियो। बैठकमा नै उहाँले आफूले राजीनामा दिने बताउनु भएको थियो। त्यस क्रममा मन्त्री खतिवड़ाले आफ्नो कार्यकालमा गरेको कामको विवरण सुनाउनुभयो। प्रधानमन्त्री ओलीले पार्टीमा यति ठूलो बहस भइसकेपछि खतिवड़ाले नै राष्ट्रिय सभा सदस्यमा आउने इच्छा व्यक्त नगरेको बताउनुभयो। यदि उहाँले इच्छा राखेको भए मैले अडान लिन्थे, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भन्नुभयो। प्रधानमन्त्री ओलीले मन्त्री परिषदमा रहेर गरेको कामप्रति खतिवड़ालाई धन्यवाद पनि दिनुभयो। राष्ट्रिय सभामा सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने एक सिटमा गौतमलाई सिफारिस गरेपछि खतिवड़ाको संसद सदस्य हुने बाटो बन्द भएको थियो। दर्शक महानुभाव, खतिवड़ाले राजीनामा दिनुभएको छ। यो बीचमा उहाँले गरेका कामहरू तपाईलाई कस्तो लागेको छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। कोभिड-19 संक्रमित भक्तपुर नगरपालिका 10 कमल विनायकका एक पुरुषको घरमा 9 जनालाई घरभित्र राखेर वडा अध्यक्षले तालचा लगाइदिएका छन्। करिब 49 वर्षीय पुरुषमा गत बुधबार कोरोना भाइरस संक्रमण पुष्टि भएपछि खरीपाटी स्थित विद्युत प्राधिकरण तालिम केन्द्रको आइसोलेसनमा राखिएको थियो। यसपछि श्वास प्रश्वासमा समस्या आएपछि हाल उनीको पाटन अस्पतालमा उपचार भइरहेको छ भने परिवारलाई बाहिरबाट ताला लगाएर भित्रै राखिएको छ। कोरोना संक्रमित परिवारलाई होम आइसोलेसनमा राखेर जनप्रतिनिधिले आवश्यक परामर्श र सहयोग गर्नुपर्नेमा उल्टै बाहिरबाट तालचाल मारिदिएपछि पीडित परिवार थप मानसिक तनावमा परेको संक्रमितका परिवारले बताएका छन्। वडा अध्यक्ष सहितको टोलीले संक्रमित पुरुषकी आमा सहित परिवारका 4 जना र घरमा डेरा गरी बस्ने 5 जना गरी 9 जना घरभित्रै राखेर घरको मूल ढोकामा तालचा लगाएर साँचो छिमेकीलाई दिई केही परे छिमेकीलाई भन्नु भनेर गएको परिवारले जनाएका छन्। घरमा परिवारबाट तालचा मारिदिएपछि घरभित्र रहेका वृद्ध वृद्धा र साना बालबालिका त्रसित भएको बताउँदै वडा अध्यक्ष र छिमेकीले पीडामाथि थप पीडा थपेको परिवारको गुनासो छ। भक्तपुर 10 का वडा अध्यक्ष लक्ष्मीप्रसाद यौमिखाले भने परिवारकै आग्रहमा तालचा मारेको दावी गर्नुभयो। भाडामा बस्ने बाहिर जाने आउने गर्दा छिमेकीमा संक्रमण होला भनेर छिमेकी र परिवारले आग्रह गरेपछि तालचा मारेको उहाँको दावी छ। अरू संक्रमितको घरमा डोरीले बाँध्ने र घर सिल गर्ने गरे पनि यस घरमा भने प्रहरी र छिमेकीको रोहबरमा तालचा मारेर केही परे छिमेकीलाई भन्नु भनेर साँचो छिमेकीलाई दिएको वडा अध्यक्ष यौमिखाले जानकारी दिनुभयो। महानगरीय प्रहरी परिसरका प्रहरी नायब उपरीक्षक दीपक गिरीले वडा अध्यक्ष र छिमेकीले नै परिवारको सहमतिमा बाहिरबाट तालचा मार्न भनेपछि प्रहरी रोहबरमा बसेको बताउनुभयो। दर्शक महानुभाव, संक्रमितको घरमा तालचा ठोकेर भित्र 9 जनालाई थुनिएको छ। वडा अध्यक्षले नै यसको नेतृत्व गर्नुभएको छ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। गत मंगलबार राति दक्षिण बागलुङको भुजी खोलामा आएको बाढीका कारण 14 जनाको मृत्यु भएको छ भने 24 जना अझै बेपत्ता छन्। बाढीले ढोरपाटन नगरपालिकाको 5, 6, 7, 8 र 9 को 80 घरमा पूर्ण र 51 घरमा आंशिक क्षति पुर्याएको छ। त्यस्तै बाढीले 11वटा लघु जलविद्युत आयोजना, एउटा स्वास्थ्य इकाइ, 11वटा झोलुङ्गे पुल, 5वटा ढलान पुल र 10वटा काठे पुल अनि 2 विद्यालयमा क्षति पुगेको नगरपालिकाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। नगर प्रमुख देवकुमार नेपालीले बेपत्ताहरूको खोजी जारी रहेको बताउनु भएको छ। यसैबीच गृहमन्त्री रामबहादुर थापा हिजो सेनाको हेलिकप्टर मार्फत बाढी स्थलमा पुगेर पीडितहरूलाई भेट्नु भएको छ र राहत वितरण गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल मन्त्री परिषद पुनर्गठन नहुने संकेत गर्नुभएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन आफूहरू विरुद्ध गरिएको प्रचार मात्र भएको बताउनुभयो। हल्लाको पछि नलाग्नुहोस्, पुनर्गठन हुँदैन, उहाँले मन्त्रीहरूलाई भन्नुभएको छ। ढुक्कसँग आफ्नो जिम्मेवारी पूरा गर्न लाग्नुहोस्। प्रधानमन्त्री ओलीले खाली भएको ठाउँमा नयाँ मन्त्री नियुक्ति गरे पनि सिंगो मन्त्री परिषद पुनर्गठन नहुने संकेत गरेको बालुवाटार स्रोतले जनाएको छ। सत्तारूढ नेकपाको विवाद समाधानबारे सुझाव दिन गठित कार्यदलले मन्त्री परिषद पुनर्गठन गर्न सुझाएको छ। त्यस लगत्तै नेकपामा मन्त्री परिषद पुनर्गठनको बहस चर्किएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। बिहिबार पुलचोकमा मच्छेन्द्रनाथको रथ तान्ने स्थानीय युवक र प्रहरीसँगको झडपमा प्रहरीलाई ढुङ्गा हान्ने थप एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। प्रेस लेखेको ज्याकेट लगाएका र हातमा क्यामेरा बोकेर प्रहरीतर्फ ढुङ्गा हान्ने युवकलाई शुक्रबार अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। उनी महालक्ष्मी नगरपालिका 1 इमाडोलका 21 वर्षका अनिस महर्जन रहेको बुझिएको छ। उनी कुनै सञ्चार माध्यममा संलग्न नरहेको र प्रेस कार्ड पनि नभएको पाइएको अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाले जानकारी दिनुभयो। प्रहरीले बिहिबार मच्छिन्द्रनाथको रथ तान्ने क्रममा प्रहरीलाई ढुङ्गामुढा गर्ने 13 जनालाई पनि पक्राउ गरिसकेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले नोभेल कोरोना भाइरस कोभिड-19 ले गर्दा यस वर्षको पाठ्यक्रम खुम्च्याइएको बताउनु भएको छ। शैक्षिक सत्रको 4.5 महिना बितिसकेकाले पाठ्यक्रममा अत्यावश्यक बाहेकका विषयवस्तु पढ्न नपर्ने उहाँले शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा जानकारी दिनुभयो। हाललाई अत्यावश्यक विषयवस्तु समेट्ने गरी पाठ्यक्रमको संश्लेषित कार्य ढाँचा जारी गरिनेछ। मन्त्री पोखरेलले भन्नुभयो, भाद्र महिनाभित्र हामी संश्लेषित पाठ्यक्रम, कस्टमाइज पाठ्यक्रम विद्यालयहरूलाई उपलब्ध गराउनेछौँ। शैक्षिक क्यालेन्डर अनुसार 190 दिन वा 1024 घण्टा पढाइ हुनुपर्दछ। पाठ्यक्रम घटाएपछि भने यो मापदण्ड लागू हुँदैन। अत्यावश्यक कुरा मात्र राखेर पाठ्यक्रम बनाउन विषयगत टोलीहरूले कार्य प्रारम्भ गरिसकेको पनि उहाँले जानकारी दिनुभएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। भोलि फेरि हामी मुख्य मुख्य समाचार लिएर उपस्थित हुनेछौँ। आज हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो मेहनतका लागि एउटा सानो लाइक अवश्य गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पल पलको न्युज अपडेटका लागि सब्सक्राइब गर्नुहोला अनि अरू नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटरमा सेयर गर्नुहोला। अरू समय न्युज अपडेट लिएर फेरि हामी उपस्थित हुनेछौँ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।